जल्दैन यसले, केही हुँदैन।
डर्दैन।
ए ल, thank you अहिले।
यो गीत गाउँ है।
ल, सबैले भन्नु।
मेघ सुवेदी सरलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। मेघ सुवेदी सरले पनि हामीलाई वाइएफसीलाई धेरै धेरै सहयोग गर्दै आउनुभएको छ। यसै गरी निरन्तरता सहयोग गरिदिइराख्नुहुन्छ भन्ने हामीलाई आशा छ, होइन? भोलिको दिनमा पनि हामीलाई यसै गरी सहयोग गरिदिइराख्नुहोस् हाम्रो मेघ सुवेदी सर। धेरै धेरै जन्मदिनको लाखौँ लाख शुभकामना। धन्यवाद।
सिस्टरको फाउन्डर भनौँ न, हाम्रो युएसमा बस्नुहुन्छ उहाँ चाहिँ होइन। उहाँले चाहिँ उहाँको नाम भनेको चाहिँ मेघ सुवेदी हो र उहाँले चाहिँ भनौँ न हाम्रो बालबालिकाको क्षेत्रमा, त्यसै गरी अपाङ्गता भएको क्षेत्रमा, त्यसै गरी महिला मञ्चतिर पनि उहाँले चाहिँ धेरै सहयोगहरू गर्दै आइराख्नु भएको छ। थाहा छ कि छैन? र उहाँको आज बर्थडे रहेको छ र त्यसै गरी हामीले आजको उहाँको बर्थडेको दिन चाहिँ उहाँले चाहिँ भनौँ न उहाँको जन्मदिनमा चाहिँ हाम्रो बालबालिकाहरूको लागि पनि केही गरौँ न भनेर उहाँले चाहिँ सानो केक खुवाउँ र केही खाजा नास्ता गरेर नानीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न एजुकेसनको क्षेत्रमा पनि अलिकति कपी पनि डिस्ट्रिब्युट गरौँ भनेर चाहिँ आज नानीहरूलाई चाहिँ हामीले बोलाएको हो। र त्यसै गरी हामीले चाहिँ आज उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। र त्यसै गरी यस्तो राम्रो कामहरू चाहिँ आउँदो दिनमा पनि अझै राम्रो राम्रो हुँदै जाओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
सिजल एण्ड सिस्टर साथसाथै समाजसेवी, विभिन्न दुःख कष्ट र दुखीहरूको एकमात्र हाम्रो भगवान रूपी हाम्रो सर मेघ सुवेदी सरको आज जन्म दिवस परेको कारणले गर्दाखेरि हामी यसै एसडब्लुटीमा उहाँको जन्म उत्सवलाई हामी एकदमै उमङ्गको साथ मनाउन लागिरहेको छौँ। उहाँको जीवनमा सुख शान्ति समृद्धि छाइरहोस्, उहाँले सोचेको हाँकेको कामहरू सधैँ सफल भइरहेर जाओस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हामी विशेष गरी ह्याप्पी बर्थडे।
केक पनि खाएर जानु है।
खानुपर्छ है, सबैले विस गर्ने है मेघ सरलाई एकदम।
धन्यवाद। सेनिटरी प्याड सँगसँगै केक पनि लिएर जानु होला। यहाँ आउँदैछ।
यो टिन, यो दुईजना। म यहाँको खोलिदिनु त, म यहाँको। ला।
Happy birthday!
आज 2081 साल आज शुक्रबारको दिन आज हाम्रो मेघ सुवेदी सरज्यूको ह्याप्पी बर्थडे मनाउनेछौँ। उहाँको यसरी नै हामीले आजको दिन मात्रै होइन, सयौँ दिनसम्म यसरी नै हामीले उहाँको ह्याप्पी बर्थडे मनाउन पाऊँ र उहाँको बुबा आमाहरूलाई, उहाँको सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद छ भन्दछु। Thank you.
भुटानी शरणार्थीको एक तारा जन्मेको दिन मैले यो आभास गरेको छु, जहाँ आफू सँगसँगै आफ्नो समाजलाई अगाडि बढाउँदै आफ्नो समाजको दुःखमा कहिले पनि हेरिरहन नसक्ने व्यक्ति मेघ सुवेदी उहाँ जन्मिनु भएको दिन। त्यसले गर्दा म यसै दिनको अवसरमा म मेघ सरलाई दीर्घायुको चाहिँ कामना गर्दै हामी भुटानी शरणार्थीको तर्फबाट उहाँलाई दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँको सपनाहरू सदाबारहरू पुरा भइरहोस्। उहाँ सँगसँगै उहाँको इन्टायर टिम, सिजल एन्ड सिस्टर्सका इन्टायर टिमलाई पनि म आज यही उहाँको जन्मदिनको अवसर पारेर उहाँहरूको कहिले पनि चाहिँ फ्र्याक्सन नहोस्, उहाँहरू कहिले पनि मुठभेद नरहोस्। उहाँहरूले जुन एक सल्लाह गरेर उहाँहरूको जुन सल्लाह सुझाव सँगसँगै यो संस्था स्थापना गर्नुभएको छ, सिजल एन्ड सिस्टर्सलाई यो घाम र जुन रहन्जेलसम्म अगाडि बढाइरहोस्। जबसम्म सिजल एन्ड सिस्टर्स रहन्छ तबसम्म दुःख कष्टमा पर्नेहरूले सुख महसुस गर्नेछ भन्ने आभासको साथ म फेरि पनि मेघ सरलाई ह्याप्पी बर्थडे वान्स अगेन, सरलाई ह्याप्पी बर्थडे।
त सिजल एन्ड सिस्टरका हाम्रो मेघ सुवेदी सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना। अब आउँदो दिनहरूमा पनि हाम्रो मेघ सुवेदी सरले यस्तै कामहरू गरेर अझ उत्कृष्ट नाम कमाउनुहोस् भन्न चाहन्छु। हाँकेको ताकेको काम पुरा होस् भन्न चाहन्छु र यति भन्न।
मेघ सरको जन्मदिनको उपलक्ष्यमा मेघ सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ सर। तपाईँको जीवन सुखी रहोस्, खुसी रहोस्, परिवारमा एउटा खुसियाली छाओस् र तपाईँको जीवनमा कहिले पनि दुःख भन्ने चिज नआओस्। यसरी नै तपाईँले यसरी समाज सेवामा चाहिँ समर्पित भएर तपाईँले समाजको यसरी उद्धार गर्नुहोस्, सेवा गर्नुहोस् भन्दै तपाईँको जीवन सफल रहोस्, यसरी नै खुसी रहोस्।
Happy birthday to you. ल एउटा हाम्रो क्याम्प सचिवज्यूलाई खुवाइदिनु त।
अब यस्तो उहाँ सरलाई खुवाइदिनु होइन, तपाईँले गएर उहाँ सरलाई खुवाइदिनु। आजको मेन यो उहाँको प्रतिनिधि उहाँ सरले गएर त उहाँ सरलाई खुवाइदिनुहोस् होइन।
लु।
सिजल एण्ड सिस्टर एलसी फाउण्डेसन अमेरिकाको फाउण्डर श्री मेघ सुवेदीज्यूको चाहिँ आज जन्मदिन परेको हुँदा जति पनि हाम्रो यस पत्री संसारे क्याम्पमा रहेको भोलिन्टियर गर्नुहुने महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँको जन्मदिनमा चाहिँ यस सेनिटरी प्याड वितरण गर्ने भनेर उहाँले एउटा जुन निर्णय गर्नुभएको छ त्यो एकदम राम्रो छ र त्यसको लागि हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ आज हामीले केक काटेर साथै महिला दिदीबहिनीहरूको लागि चाहिँ यो सेनिटरी प्याड बाँडेर आज उहाँको बर्थडे सेलिब्रेसन गर्न गइरहेछौँ। र आजको यस हाम्रो यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा नै सुरु गर्नेछौँ। र जति पनि सङ्घ संस्थाबाट पद अधिकारी प्रतिनिधिहरू ज्यूहरू आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यथास्थानमा सबैजना आसन ग्रहण गरी आजको यस बर्थडेलाई चाहिँ हामी दीप प्रज्वलन साथै के के छ पड्काउनेहरू होइन, त्यो गरेर चाहिँ हामी आज मनाउन गइरहेको छौँ है त। ल, यसको लागि चाहिँ हाम्रो हुनुहुन्छ डिवाई म्याम सुनिता राई, साथै हाम्रो महासचिव हुनुहुन्छ कर्णमणि राई।
यो चाहिँ कसरी पड्काउनु?
म आइडिया लाउँछु नि त धेरै।
आइडिया त हो, बेटर आइडिया।
ल सर, सिजल एन्ड सिस्टरको सिइओ उहाँलाई चाहिँ धेरै धेरै मेघ सरलाई चाहिँ हामीहरू सम्पूर्ण यो पथरी क्याम्पको बिआरडब्लुएफमा हामी जति पनि महिलाहरू भेला भएको छौँ र एसएमसी टिम, बिआरडब्लुएफ र यहाँ पथरीको सबै हामी सम्पूर्ण भुटानी शरणार्थी दिदीबहिनीहरूको तर्फबाट धेरै धेरै उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। र उहाँ हाम्रो भुटनिस रिफ्युजीहरूको लागि एकदमै एउटा सूर्यको किरण जस्तो भएर आउनुभएको छ। उहाँले एकदमै हामी जति पनि महिलाहरू दिदीबहिनी र भुटनिस रिफ्युजीहरूमा धेरै उहाँले सहयोगहरू टेवा हरेक कुराको टेवा पुऱ्याइरहनु भएको छ। उहाँको एकदमै सम्मान र कदर गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै।
हो त्यहाँ लगाएर दिनु, उहाँलाई दिनु। ल ल, तपाईँहरू मजाले खुवाइ गर्नुहोस्। ल खानुहोस्। उहाँलाई फेरि ग्यास्ट्रिक। आमामा, ल ल ल। अब काजु दिनु, काजु, काजुमा सबैलाई काजु टक टक। ल अब लाग्यो ल।
के गर्नु हामीले?
अब हामी चाहिँ यो खोल्नु गइरहेको छौँ। अनि फाइनली गाइस, हामी चाहिँ यो
ड्याङ्की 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 ड्याङ्की।
दुई तिनवटा सबैजना ढिलो गर्नु हुँदैन सुमन सारा।
केक पनि खाएर जानु है।
केक पनि खानुपर्छ है, सबैले विस गर्ने है मेघ सरलाई एकदम।
धन्यवाद। सेनिटरी प्याड सँगसँगै केक पनि लिएर जानु होला। यहाँ आउँदैछ।
यो टिम, यो दुईजना म यहाँको खोलिदिनु त, म यहाँको।
सरलाई आज बर्थडेको दिनमा सेनिटरी प्याड बाँडिदिनु भयो, त्यसमा खुसी लागेको छ सर। तपाईँको ह्याप्पी बर्थडे मनैदेखि एकदम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, आजको जन्मदिनको लागि शुभकामना तपाईँलाई। राम्रोसँगले अब यसरी नै सेफ्टी बाँडिदिनु भएको छ, यसरी नै सधैँ पनि यसरी सहयोग गरिदिनु होला भन्ने आजको जन्मदिनको लागि हार्दिक शुभकामना, धन्यवाद।
भयो। नमस्कार, मेरो नाम कर्णमाया राई र म चाहिँ भुटानी शरणार्थी महिला मञ्चको महासचिव र आज पर्न गएको चाहिँ हाम्रो सिजल एण्ड सिस्टर फाउण्डेसनका फाउण्डर श्री मेघ सुबेदी सरको जन्मोत्सवमा चाहिँ आज हामीले केक साथै सेनिटरी प्याड पनि वितरण भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँले चाहिँ हामीलाई विभिन्न सेक्टरमा हेल्प गरिरहनु भएको छ, जस्तै ह्युमन इम्पावरमेन्ट, स्किल डेभलपमेन्टको लागि मन्थली हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसले हामीमा धेरै नै सुधार ल्याएको र धेरै त्यसले हामीलाई पछि प्रगतिको बाटोमा चाहिँ उहाँले त्यो हामीले जुन प्रोग्रामहरू लिएको त्यसले चाहिँ धेरै सहयोग गरेको हुँदाखेरि हाम्रो यो पुरा हामी आज सिबिओ साथै एसएमसी उपस्थित भएको छौँ र उहाँ सम्पूर्णको तर्फबाट हाम्रो सर मेघ सुबेदी सरलाई चाहिँ जन्मोत्सवको लाखौँ लाख शुभकामना साथसाथै उहाँलाई दीर्घायुको पनि कामना गर्दै आगामी दिनहरूमा पनि उहाँको यस्तै साथ सपोर्ट रहिरहोस् भन्ने पूर्ण अपेक्षाका साथ हामी सम्पूर्ण भुटानी शरणार्थी उहाँलाई जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
र यो चाहिँ के हो भने यी बच्चाहरूलाई सपङ्गै बच्चा हो र पनि यी बच्चाको चाहिँ छ भन्ने हामी भुटानी शरणार्थी अपाङ्ग सङ्घ केन्द्रीय कमिटी अर्थात् यहाँका सम्पूर्ण स्टाफबाट यहाँहरूलाई प्रति पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले दिउँसो 2-4 घन्टा मात्रै हामीले केयर गर्छौँ र अरू दिन सबै केयर हजुरहरूको। तसर्थ यस्तै केयर चाहिँ अझै पुगोस् भन्ने हेतु लिएर नै हाम्रो मेघ सुबेदीज्यू जो सर हुनुहुन्छ उहाँले हामीप्रति दिएका जुन सानो बच्चाहरूलाई खुवाउनु भनेर चाहिँ दिएको जुन सहयोगले अहिलेसम्मको बच्चाहरूको आँट र क्षमतालाई अगाडि बढाउनुको निम्ति बल पुगेको छ। यसको लागि उहाँप्रति आज बर्थडेकै समयमा धेरै धेरै हामी अपाङ्गता सङ्घबाट नै धन्यवाद दिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै धन्यवादबाट नै उहाँको
फेरि फेरि पुगेन ह्याप्पी बर्थडे अझै मजाले।
ल फेरि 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 एकताल।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
अलिक अलिक
सर फेरि सर मैले उयो ल्याइदिएको थिएँ नि यो।
अझै बढाएर चाहिँ उहाँले सहयोग गरिराख्नु भएको कुरामा चाहिँ हामी उहाँप्रति एकदम शब्दले मात्र धन्यवाद होइन, हृदयबाट नै हामी कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। उहाँको आज पर्न गएको यो जन्मोत्सवमा उहाँलाई उहाँको जन्मदिन एकदम सुखमय रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ र आगामी दिनमा उहाँको उच्च प्रगतिको कामना गर्दै हामी उहाँको यो जन्मदिनमा एकदम खुसियाली मनाइरहेका छौँ र बालबालिकाहरू सबैजना आज खुसी छन्। बालबालिकाहरू अभिभावकहरू पनि आएर यहाँ हामीलाई खुसियाली बाँड्नमा सहयोग गरिराख्नु भएको छ र उहाँ मेघ सुवेदी स्पेसल मेरा।
ल एकछिन, ल सबैजना के छ, सबै रेडी भइसक्यो?
यो चाहिँ नपड्काउला यहाँ। तिनवटा गरिदिनु, यसको खुर्सीलाई पनि बाँधिदिनुपर्छ, यसको खुर्सीलाई पनि बाँधिदिनु।
तपाईँहरू कहिले आउनुभएको यहाँ? बिहानै आउनुभयो होला है? बिहानै आएर बस्नुभयो, पर्खिनुभयो होइन? त्यसको लागि हामी यहाँ जतिजना आएका छौँ उहाँहरू सबैको तर्फबाट तपाईँहरूलाई धन्यवाद। अनि हामी ढिलो भएकोमा हामी धेरै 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 माफी चाहन्छौँ तपाईँहरूबाट, होइन? तर अब फेरि पनि ढिलो हुँदैन भन्न चाहिँ सक्दैनौँ। र अब यहाँ आउनुको कारण चाहिँ तपाईँहरूले एउटा नाम सुन्नुभएको होला, मेघ सुवेदी भन्ने सुन्नुभएको छ नि है? कहिले हामीलाई कम्बल बाँड्छ होइन, कहिले के बाँड्छ, कहिले के बाँड्छ, कहिले खाना बाँड्छ, कहिले केटाकेटीलाई के बाँड्दा हुन्छ होइन, देखि लगाएर कहिले उता महिलाहरूलाई के बाँड्छ, कहिले विद्यार्थीलाई के बाँड्छ, यस्तो सबै बाँडिराख्ने मान्छे के होइन। थाहा छैन उनकोमा कति छ, तर उनले अरूलाई दिन चाहिँ धेरै दिइराखेको हुन्छ, हो कि होइन? त्यही मान्छेको चाहिँ आज चाहिँ विशेष जन्मदिन परेको हुनाले होइन, त्यो मान्छेको चाहिँ आज विशेष जन्मदिन परेको हुनाले हामी चाहिँ उनलाई त्यो जन्मदिनको चाहिँ अवसरमा होइन उनको उत्तरोत्तर प्रगतिको कामना गरौँ भन्ने उद्देश्यले आज हामी यहाँ जम्मा भएको हो, हो कि होइन त? र त्यही कारणले गर्दाखेरि यहाँनिर केक रेडी बनाएको छौँ हामी। अब यो उहाँको जन्मोत्सवको अवसर, उहाँ त उता हुनुहुन्छ नि त, अमेरिकामा हुनुहुन्छ, तर अब हामीलाई उहाँले जसरी सहयोग गरिरहनु भएको छ, हो कि होइन? अनि त्यो अवसरमा चाहिँ आज हामी उहाँको जन्मोत्सव हामी यहाँ मनाउने, हामी यहाँबाट नै हामी उहाँको लागि कामना गर्ने। किन कामना गर्ने भन्दाखेरि यो बेलडाङ्गीमा अहिले पानी थाहा छ नि, पानी चाहिँ घर घरमा धारा जोडिएको छ, जोडिँदैछ। यो रोडदेखि यतापट्टिको साइड त लगभग सकिसक्यो, अब यतापट्टि पनि सक्ने क्रममा छ है। अनि त्यो पानी चाहिँ फेरि बिहान एकछिन बेलुका एकछिन होइन, 24 घन्टा, रातको 12 बजी त्यो धाराको टुटी खोल्दा पनि छ्यार पानी आउने भएको छ होइन। जसले जोड्नु भएको छ त्यो जोड्नेहरूलाई थाहा होला है, मैले चाहिँ अझैसम्म जोडेको छैन, अब जोड्ने प्रक्रियामा छु, हो कि होइन? पानी आएको छ कि छैन? रातको 12 बजी खोल्दा पनि आयो, बिहानको 4 बजी खोल्दा पनि, धारा खोल्दा पनि आयो होइन। हो, त्यस्तो बनाउने मान्छेलाई आज हामीले उहाँको जन्मोत्सव मनाउने कि नमनाउने? मनाउने, हामी केक काट्ने है। अनि त्यो केक चाहिँ केक काट्ने, एकछिन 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 हेर्नु न, फेरि पानीकै गफ गर्नु थाल्नु तपाईँहरू। हामी केक काट्ने है, अनि केक खाने पनि फेरि, अनि सँगसँगै हामीसँग के छ अरू?
अनि प्याक खाजा पनि आउँदैछ विशेष, त्यो खाजा पनि खाने। अनि हामी अघि त्यहाँ मादल पनि बज्दै थियो होइन, मादल पनि बजाएर हामी नाच्ने पनि। ल हुन्छ कि हुँदैन? ल एकछिन एकछिन, काछिन है, काछिन भनेर बुझ्नुहुन्छ नि? काछिन है, काछिन। यो बिचमा बिचमा। मेघ सुवेदीको, मेघ सुवेदी भन्ने मान्छे को? ठुलो कति? यत्रो ठुलो? कति? यत्रो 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 ठुलो? यत्रो कि यत्रो ठुलो भन्नु पर्यो नि त, कत्रो ठुलो? ठुलो मान्छे भने त अब यत्रो हो कि यत्रो हो कि? ए मान्छे चाहिँ सानो, अनि के भएर चाहिँ ठुलो भयो त नि? बुद्धिमान भएर ठुलो भयो। ल अब हामी पहिला यहाँ क्यान्डल बाल्ने।
ल काट्नु काट्नु। काट्छु क्या हो, काट्दैछ होइन बाबा, काट्नु न। सबैभन्दा। पुरै खानु, पुरै खानु न फेरि।
के गरेको? त्यसो गर्दा हुन्थ्यो त।
सबैलाई धन्यवाद।